सबैमा स्वागत, नमस्कार अनि राधे राधे। छोटाटिङलिङ विश्वेश्वर शिव मन्दिर संरक्षण एवं पूजा समितिको आयोजनामा आज 26 अप्रेल 2022 देखि 28 अप्रेल 2022 सम्म विश्वेश्वर शिव मन्दिरमा 3 दिवसीय रुद्री एवं चण्डी पाठ अनुष्ठानको धार्मिक अनुष्ठानको सुरुवात भइरहेको छ र विशेष गरी यहाँ अहिले तयारी भइरहेको छ र यो विश्वेश्वर शिवधामको पनि यहाँहरूलाई म दर्शन गराउँदछु। अनि यहाँ तपाईँहरू देखिरहनु भएको छ र सबैजना गाउँका युवाहरू यसरी खटिरहेका छन्। यसरी यहाँहरूलाई यहाँ कलश यात्राको निम्ति सबैजना तयार भएर बसिरहनु भएको छ। अब केही क्षणमा नै कलश यात्रा सुसम्पन्न हुनेछ र सबैजना गाउँका महानुभावहरू, बाहिरबाट आउनुभएका महानुभावहरू कलश यात्राको तयारीमा हुनुहुन्छ यहाँ नन्देश्वर। र यसरी नै हामी भित्र मन्दिरको यहाँलाई डिजिटल दर्शन गराउनेछौँ। यहाँ देख्नुहुँदैछ विश्वेश्वर शिव जो अलौकिक तरिकाले 1960 अगाडि नै सृष्टि भएको सपनामा देखिएको शिला तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ भव्य तयारी भइरहेको छ र अब केही क्षणमै कलश यात्रापछि पूजा सुरु हुनेछ। यहाँ पण्डितजीहरूद्वारा तयारी अवस्थामा यहाँ सुरु गरिरहनु भएको छ, उहाँले तयारी गरिरहनु भएको छ पण्डित किशोर पौडेल। अनि नमस्कार र विशेष गरी विश्वेश्वर शिव मन्दिर छोटाटिङलिङ संरक्षण समिति अनि पूजा समितिको आयोजनामा आज 26 अप्रेल 2022 को दिनदेखि 28 अप्रेल 2022 3 दिवसीय र हाम्रा आदरणीय र विशेष गरी छोटाटिङलिङ विश्वेश्वर शिव मन्दिरमा धेरै अघिदेखि यो 3 दिने रुद्री अनि चण्डीपाठ अनुष्ठान गर्ने भन्ने हाम्रो एउटा योजना थियो। त्यो योजना सार्थक भएको थिएन र भगवानले जुराउनुपर्छ, पुर्याउनुपर्छ भनेको जस्तो आजको दिनलाई सायद समयले कुरिरहेको थियो र त्यो दिन आज सार्थक भएको छ। अति आदरणीय गुरुजी प्रणय छेत्रीज्यूको निर्देशन अनि उहाँकै समुपस्थितिमा आज हामी यहाँ रुद्री अनि चण्डी पाठको सुरुवात गर्न गइरहेका छौँ र यस अवसरमा हाम्रा पण्डित भूपेन्द्र, हाम्रा कौशल घिमिरे मिलिथुङबाट हुनुहुन्छ अनि हाम्रा यहाँ लामाज्यूहरू पनि हुनुहुन्छ र उहाँहरूको संयुक्त निर्देशमा अनि क्रमैले उहाँलाई खदा अर्पण गरिँदैछ र उहाँलाई खदा अर्पण गरिसके पश्चात हामी यो अनुष्ठानलाई सुरु गर्नेछौँ। अनि केही क्षणमै हामी यो कलश यात्रा गाउँ परिक्रमा गरिसके पश्चात हामी यो
नमः। ॐ कर्मसाक्षिणे शक्तिदीपाय नमः। हरि ॐ मः। आनो भद्राः क्रतवो जन्तो विश्वतो तथासो अपरितास उद्भिदः। हृदे असन्न प्रायो वो रक्षितारो दिवे दिवे देवानो रातिरभिनो निवर्ततां देवानागो सख्यमुपसेदिमा।
अक्षतानि पुष्पाणि समर्पयामि। श्री दीपनारायणाय नमो नमः। गन्धाक्षपुष्पान्ते धूपं दीपं समर्पयामि। नानानैवेद्यं निवेदयामि। नैवेद्यन्ते आचमनीयं जलं समर्पयामि। ऋतुफलं समर्पयामि। ऋतुफलान्ते मुखवासनार्थे ताम्बूलं पुङ्गिफलानि च समर्पयामि। अथ प्रार्थना च। नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्द। दियोको अगाडि राखिदिनुहोस्। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ गं गणपतये नमो नमः। समर्पयामि। पादयोर्पाद्यजलं समर्पयामि। हस्तयोर्घजलं मुखे आचमनीयं जलं समर्पयामि। सर्वाङ्गे स्नानीयं जलं समर्पयामि। गन्धाक्षतानि पुष्पाणि समर्पयामि। गं गणपतये नमो नमः। अभिरादि सिन्दुरादि मङ्गलवस्तूनि निवेदयामि। अभिरादिरुधिरै सिन्दूर शोभाकरं ॐ महा वै मात्र कृपा सिन्धु सन्मात्राञ्चितार्थदा अनेन फलार्घेन वरदोस्तु सदा।
नमस्कार दर्शकवृन्द, छोटाटिङलिङमा आज 26 अप्रेलदेखि सुरु भएको 3 दिवसीय रुद्री अनि चण्डी पाठ अनुष्ठानको आज पहिलो दिन। यसरी कलश यात्रा छोटाटिङलिङ विश्वेश्वर शिवधामबाट प्रारम्भ भएर यो कलश यात्राको साथमा म पनि रहेको छु। अनि छोटाटिङलिङ विश्वेश्वर शिव मन्दिरबाट प्रारम्भ भएर मन्जा खोलामा गएर कलशमा जल भरेर यसले गाउँको परिक्रमा गर्नेछ। अनि पुनः मन्दिरमा गएर चण्डी अनि रुद्री जुन पाठ हुने स्थान छ, मन्दिरमा यज्ञ बनाइएको छ, त्यहाँ गएर यज्ञमा परिणत हुनेछ। अनि बाँकी जुन पूजा अर्चनाको कार्यक्रमहरू, धार्मिक अनुष्ठानहरू रहेको छ, त्योलाई अघि बढाइनेछ। अहिले हामी छोटाटिङलिङ विश्वेश्वर शिव मन्दिरबाट यो कलश यात्रा अहिले सोझै मन्जा खोलामा जल भर्नको निम्ति, कलशमा पानी भर्नको निम्ति, शुद्ध जल भर्नको निम्ति हामी गइरहेका छौँ। तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ, तपाईँहरू हेर्न सक्नुहुनेछ। यहाँ जो जो अघि दम्पति हुनुहुन्छ, 3वटा दम्पति हुनुहुन्छ, उहाँहरू यो 3 दिनको कर्ताको रूपमा रहनु भएको छ भने सम्पूर्ण भक्तजन, सम्पूर्ण श्रद्धालु अनि सम्पूर्ण दर्शनाभिलाषीहरू पनि सबैजना हात हातमा कलश बोकेर आइरहनु भएको छ, अघि बढिरहनु भएको छ। र यो सम्पूर्ण पूजाको, यो यात्राको, यो आध्यात्मिक अनुष्ठानको जानकारी यहाँहरूलाई म दिने नै छु, हेर्दै गर्नुहोस्। हुन्छ, तपाईँहरू जान्न ल, सर त्यत्तिकै हिँड्नु। र यो कलश यात्रा यसरी अघि बढिरहेको छ। यहाँहरू जति पनि 6जना हुनुहुन्छ, 6 दम्पति हुनुहुन्छ, उहाँहरू आजको कर्ता हुनुहुन्छ। 3वटा यज्ञमा उहाँहरूले एउटा कर्ताको भूमिका निर्वाह गरिरहनु भएको छ भने अन्य श्रद्धालु दर्शनार्थीहरू यसरी अघि बढ्ने क्रम जारी छ। तपाईँहरू देखिरहनु भएको छ। गाउँका सम्पूर्ण बुजुर्ग, महिला, युवा, युवती सम्पूर्ण यो आध्यात्मिक अनुष्ठानमा सामेल भएका छन् र यहाँ सबैजना यसरी हात हातमा कलश बोकेर अघि बढ्ने क्रम यसरी अघि बढिरहनु भएको छ सबैजना। यसरी कलश लिएर पानी भर्न, जल भर्नको निम्ति माथि जाने क्रम जारी छ। कलश यात्रा फर्कने क्रम जारी छ र हामी गुरुजी प्रणयजीसँग छौँ र आजको यो कार्यक्रम विषयमा तपाईँले बताइदिनुहोस् न।
अब यो आजको सबैलाई नमस्कार।
आज यो जुन चाहिँ हाम्रो कार्यक्रम भनेको अब त्रिदिवसीय यहाँनिर रुद्री अनि चण्डी रुद्री गरेर है हाम्रो यहाँ विश्वेश्वर महादेवलाई हामीले शान्त गर्ने क्रममा छौँ। शान्त गरेर उहाँको कृपा, असीम कृपा हाम्रो छोटाटिङलिङ निवासी अनि विश्वमा रहेको समस्त भक्तजनहरूलाई है उहाँको कृपा दृष्टि बनिरहोस् भन्ने कामना गर्दै हामीले यो कलश यात्रा गरिरहेछौँ।
हजुर, यो पूजा आज पहिलो दिन हो है र तेस्रो दिनसम्म यो पूजा चल्नेछ है।
हजुर,
यो पूजाको उद्देश्यबारे त एउटा विश्व शान्ति, गाउँ शान्ति, मन्दिरलाई एउटा समेट्ने भनिहाल्नुभयो होइन। अनि यो पूजा पश्चात है यसको प्रत्यक्ष फल विश्व शान्तिको निम्ति चाहिँ हाम्रो गाउँवासी र सम्पूर्ण विश्ववासीले कसरी पाउन सक्छन्? तपाईँ एउटा गुरुजी भएको हैसियतले के आह्वान गर्नुहुन्छ?
अब यो चाहिँ कस्तो खालके छ भन्दाखेरि हजुरहरूले हजुरहरूको श्रद्धामा पनि निर्भर हुन्छ है। हजुरहरूले जस्तो खालके कर्म गर्नुहुन्छ त्यस्तै खालके फल प्राप्त हुन्छ। यहाँ चाहिँ हाम्रा गुरुजीहरू अनि म पनि लागेर होइन यहाँ हाम्रो यो जुन चाहिँ एउटा विश्व शान्ति चण्डी रुद्री सबै देवताहरूलाई समेटेर यो पाठ गरेका छौँ। यो पाठले चाहिँ असीम हजुरहरूलाई आनन्द प्रदान गर्छन् भन्ने हामीले ईश्वरप्रति आशा राखेका छौँ। फेरि भएन यहाँ सम्पूर्ण गाउँवासीहरूले एउटा श्रद्धापूर्वक, भक्तिपूर्वक, निष्ठानपूर्वक पूजा आराधना गर्नुभयो भने हजुरहरूले फल अवश्यै शान्ति प्राप्त गर्नु पाउनुहुनेछ।
धन्यवाद तपाईँलाई धेरै धेरै।
हुन्छ।
खै त्यो त भनेको छैन, त्यो त आउँदैन बिचरा। दिदी चाहिँ आउँछ भोलि।
संहारे शोणित बीज हरे ओ मैया शोणित बीज हरे मधुर वाणी तुम शिव पटरानी ओम जय अम्बे गौरी। 64 योगिनी गावत नृत्य करत भैरो मैया जगत की माता तुम्हारे दुख हरता सुख संपत्ति करता। ओम जय अम्बे गौरी पूजा चार।
जान्न।
ओम इदगुं अभिप्रजननं सुदसतीरगुं सर्वं।
यहाँ भण्डारा सुरु भइसकेको छ, भण्डाराको व्यवस्था पनि भइसकेको छ यहाँ सबैजनाले। हाम्रो मुना दाले भण्डारा वितरण गरिरहनु भएछ यहाँ। यसरी सुरु भइसकेको छ भण्डारा।